ल गाइज, अहिले चाहिँ म घर जाँदैछु है। घर जाने क्रममा मैले एउटा कचुवा देखेँ, यहाँ देख्न सक्नुहुन्छ बाटोमा। ओ my God, हेर्नु है कचुवा भेटाएँ होइन। यो बाटोमा हिँड्ने बेला हेर्नु त कचुवा यार, यहाँ रहेछ, कहाँबाट आयो यो? हेलो युट्युब फ्यामिली, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ जे बिउ रोप्नलाई आएको छौँ है। यतातिर देख्न सक्नुहुन्छ तिनवटा गरा चाहिँ रोपिसक्यौँ, अनि अब तिनवटा गरा बाँकी छ यो पट्टिको। अनि हाम्रोमा बिउ रोप्नेमा यता भाउजू हुनुहुन्छ भने उतातिर हाम्रो दिदी, उतातिर हाम्रो कोपाको कोपाहे भेनाजु देख्न सक्नुहुन्छ। एकदम छोरी मान्छे जस्तै ट्याक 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 बहुत फास्ट रोप्नु हुँदो रहेछ है। यता फेरि हाम्रो बाबा आइसक्नु भएको छ है। अनि यो साइडमा भने म छु, अब मेरो यो हातले अलिकति दुखाउँछ भनेर मैले चाहिँ रोपेको थिएन। अब जस अब भर्खर रोप्न जाँदैछु, त्यही पनि टेप लायो अलि नदुखोस् भनेर। अब जस रोपौँ है। त्योभन्दा अगाडि ट्याक्क लाएर हाम्रो भेनाजुको पर्फर्मेन्स हजुरलाई देखाइदिउँ है। ट्याक्क ल भेनाजु यसो देखाइदिनु त रोपेर, हेर्नु कति फास्ट रोपिदिनुहुन्छ। वाह, 1 2 3 4 5 6, ए बाबा गप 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 हो दादा रे दादा। ल हाम्रो भेनालाई ऊ त्यहाँ हुनुहुन्थ्यो, त्यहाँबाट यस्तो घुम्दा घुम्दा यहाँसम्म पुग्नुभयो। म अलिकति मात्र रोपेर रहेछु गाइज है। मेरो हातमा बिउ छ। यताखेरि हाम्रो बाबा, हामी त एकदम सुस्त सुस्त हो हाम्रो बाबा र म त स्लो मोसनमा हेर्नु न यस्तो। ल एकछिन बिउ हेर्न लाग्छ कतिवटा निकाल्ने, त्यस पछाडि बल्ल रोप्ने। हामी त कचुवाको तालमा हो हाम्रो भेनाजु दिदी। अनि यो साइडमा भाउजूले फेरि अब खरायो जस्तो हो, अब आफूलाई त गाह्रो छ है, सकिन्न बिउ रोप्न, अब बानी नै परेन कहिले बिउ रोप्ने, त्यही भएर यसो सिकिरहेको। यो अम्लाले गरेर यस्तो दुखिरहेको, त्यही पनि रोपिरहेको। ल अब एकछिन भ्याइन्छ। फाइनल्ली गाइज एउटा गडा चाहिँ भ्याइयो रोपेर है। अब यति बाँकी छ, यता भ्याइहालिन्छ। अब लास्ट भनेको दुईवटा गरा दुई रोपनी, यो भ्याएर अब घरतिर जाने हो। गाइज अहिले चाहिँ म घर जाँदैछु है। घर जाने क्रममा मैले एउटा कचुवा देखेँ, यहाँ देख्न सक्नुहुन्छ बाटोमा। ओ my God, हेर्नु है कचुवा भेटाएँ होइन। यो बाटोमा हिँड्ने बेला हेर्नु त कचुवा यार, यहाँ रहेछ, कहाँबाट आयो यो? कहाँ से आइगयो हो यी? कहाँबाट आएछ यो कचुवा हेर्नु त यी? यो कुलोबाट आयो। हेर्नु न क्या गरुङ्गो रहेछ, आधी किलो त छैन होला। किस्मतमा लेखेपछि भेट्टाइन्छ कि कचुवा पनि। फाइनल्ली कचुवा पनि भेट्टाइयो गाइज है। घर जाँदै थिएँ म त, अब बिउ रोप्न भनेर आएको थिएन, यो हात दुखिरहेको थियो, म भान्जालाई खेलाउँदै थिएँ। अनि आमा बिरामी हुनुहुन्छ क्या, अनि घाममा चाहिँ आमा सक्नुहुन्न, त्यो भएर चाहिँ अब म आमालाई बिउ रोप्न दियो भने आमा बिरामी हुनुहुन्छ, फेरि हस्पिटल लानुपर्छ भैरवा। त्यो भएर आमा बरु भान्जा खेलाउनु, म भए नि रोप्छु, दुखे दुख्छ भनेर टेप लगाएको के, टेप लगाएर बिउ रोपिरहेको थिएँ। जाने बेला ट्याक्कै कचुवा भेट्यो यार। गाइज अहिले चाहिँ आमालाई सरप्राइज दिउँ, यो कचुवा भेट्टाएको छु। अब आमाको रियाक्सन हेरौँ कस्तो हुन्छ। आउनु। बहुत घाम भयो। ल
कहाँ रहे रे? कहाँ रे?
बाटोमा थियो हेर्नु त यी आजको भेटाएको कचुवा,
यस।
हेर्नु त यी कस्तै भएको छ। ए बा। ल गाइज अहिले चाहिँ हामी चाहिँ है बिउ जे होस् काट्दैछौँ है। मेरो त अब हातले मिल्दैन, त्यही पनि काटिरहेको छु, अब काट्छु भनौँ। अब हाम्रो भेना फेरि छाता साता चाहिँदैन भन्नुभयो होइन, छाता चाहिँ भेनालाई दिएकै हो। अब अनि प्लास्टिक पनि ओढ्दिनँ, जे होस् भेनालाई यो मौसममा, यस्तो मौसममा एकदम आनन्द आउँछ कि चिल पारामा है। त्यो भएर भेनाले नओढ्नेले अब यत्तिकै काट्ने र एकदम मजा बिन्दास आउँछ हेर्नु। ल गाइजहरू फाइनल्ली है यो वाला गरा पनि लगभग भ्याइयो। अब यतातिर लास्टतिर अलिअलि छ, यता रोप्दै हुनुहुन्छ हाम्रो दिदी र भाउजूले। अब यो गरा लास्ट छ। अनि त्यस पछाडि हामी ऊ त्यहाँ मान्छे जुन हिँडिरहने नि ऊ त्यहाँ तलतिर, जस्तो म जुम गरेँ हजुरलाई, हौ त्यहाँ मान्छे हिँडिरहने हो, त्यहाँनिर जानु छ।
यहाँनिर सायद भइसक्यो होला। अनि त्यहाँ ट्र्याक्टरले जोटिरह हो, त्यो ठाउँमा पनि छ। पहिला आज पहिला यहाँनिर भ्याउने हो, एउटा गरा छ जहाँसम्म यो भ्याइएला। अनि बिउ नपुग्ला जस्तो हो, यहाँको लागि त पुग्छ, जे होस् अरू खेतको लागि पुग्दैन। धन्नले यो खेतमा चाहिँ जुकाहरू चाहिँ छैन है, जुका भयो भने त महेश पस्दैन, हजुरलाई थाहा नि खेतमा जुका भयो भने त भाग्छ। कस्तो लागिरहेछ ससुरालीमा बिउ रोप्न आफै नाजु? यो हेर के बताऊ।
ए बिउ रोप्न त एकदम गाह्रो छ।
मजा आउँछ ससुराली आएर बिउ रोप्न। पसिना पसिना भिजेर, ए पानीमा भिजेर छाता नि नओडिकन लाज लाग्यो त। आज अब तोहार गाउँको नै कहीँ ओहो जितेन्द्रबाटै गइले अपन ससुरारी बिहा बैठायो वाह, हाँसो लाग्छ। ल अब यो खेत पनि रोपौँ है। मैले यो चाहिँ यस्तो बिउ रोप्दाखेरि यो डुबिराख क्या, यो टेप लाए पनि यो डुबिराख, यस्तो दुखिराख क्या मेरो यो हात, अलि राम्रोसँग रोप्नै पाएन, गाह्रो भइरहेछ, त्यही पनि रोपिरहेको छु। रोप्दा रोप्दा अझै पनि सकेन हेर्नु त, अझै भर्खर आधे आधे आउन लागेको छ। अझै पछाडि हेऱ्यो भने बाप्रे दादा रे दादा, कति बेला भ्याइन्छ भन्ने हुन्छ यार, दिमाग खराब हुन्छ, औडा फिल हुन थाल्छ। जम्मा चारजना हामी यार यहाँ त, त्यहाँ त झन् जम्मा दुईजना हेर्नु त, दुईजनाले पछाडि हेर्दाखेरि त कति धेरै ब्याकग्राउन्ड देखिन्छ, खाली स्पेस इम्पिटी। म त यार यहाँ रोप्दा रोप्दा मेरो ढाड दुखेर दिमाग खराब भइसक्यो है। अझ यत्रो धेरै बाँकी छ बाफ्रे, के गरी भ्याउने हो यार, के गरी भ्याउने हो यार। ल यो पनि फाइनल्ली भ्याइसक्यो है। अब यति रहेछ लास्टमा। अब यो धान सान उठाउँछौँ मुठा, अनि यहाँबाट हामी चाहिँ जान्छौँ गाइज है। के गर्ने, जान पर्यो। ल मैले दुई तिनवटा मुठा लिएर आएँ, अरू लिएर आउनु है। हो पानी सानी सबै ल्याउनु भएको छ। ओ my God, ल कुलोमा पनि पानी आएछ फाइनल्ली है। अघि एकदम पानी परिरहेको थियो, सायद त्यही पानीको कमाल होला। अब यहाँ बसेर अब टक्क चिसो फ्रिजको पानी खानु पर्यो। अघि घरबाट आउँदाखेरि भाउजूहरूले जस पानी चाहिँ ल्याउनु भएको छ क्या। अहिले चाहिँ बिउ काटिरहेको छु, एकदम मजाले बिउ उख्लिरह, यानि कि निस्किरह, त्यो भएर काटिरहेको छु। यो अम्लाले मिल्दिनँ भनेर घर जान्छु होला भनेको थिएँ, अनि त्यस पछाडि बिउ काट्न सुरु गरेँ। बिउ काट्न सुरु गर्दाखेरि चुइँ चुइँ मजाले निस्किरहेको क्या, स्वाट्ट स्वाट्ट। त्यो भएर चाहिँ बिउ काटिरहेको छु। यो लेफ्टी हात अलि नचल्दो रहेछ कि मेरो, त्यो भएर अलि कम कम अलि थोरै आइरहेको जे होस्, थोरै भयो भने ढिलो भयो भने अरूले अब एक घन्टामा 20वटा मुठा बनाउँछन् भने मैले 10वटा मुठा बनाउँछु, त्यो भएर बुझ्नुभयो। यसरी मजा आउँदो रहेछ नि। ल गाइज है, म चाहिँ जाँदैछु एक ठाउँमा, त्यहाँ यस्तै जुन यो कुलो छ नि, कुलोबाट चाहिँ ट्याक्क पानी आइरहेको छ क्या, अनि जसले गर्दाखेरि अर्काको खेतमा पानी गइरहेको, हामी चाहिँ बोर्डिङ चलाएछौँ। अनि त्यो भएर चाहिँ अब म हेर्न जाँदैछु कहाँनिर दुलो छ, दुलोलाई बन्द गर्नु पऱ्यो क्या। त्यो मुसाहरूले नि जातिबिति दुःख दियो क्या है, त्यो भएर हेर्नु न पानी मजाले आइरह। यो साइडमा हाम्रो भेनाजुको काम, के भन्छ नि टकटकाउने काम भइरहेको यता, पुरै माटो माटो निस्किरहेको थियो अघि नै, हेर्नु न होइन ट्याक्क लाएर। ल अब हामी चाहिँ, म चाहिँ जाँदैछु तलतिर, अब कहाँनिर दुलो छ त्यही हेर्न जाँदैछु गाइज है। अब चिप्लो अरूभन्दा नि लिर्क्यो भने मेरो पर्स सर्स। ए ल ल जानु त्यहाँ हेर्न, त्यहाँनिर अलि के भन्छन् मुसाले दुलो पारेर पुरै अर्काको खेतमा पानी गइरह। म बिउ काट्छु, गो गो गो। यहाँ होइन उता अर्काको खेतमा, यहाँबाट छैन, एक एक थोपा गइरह, फरक पर्दैन। ल कस्तो लागिरहेछ भेनाजु?
एकदम दामी छ एकदम।
मजा आइरह। ल वेल डन वेल डन। ल गाइज अब चाहिँ बिउ काट्नु पऱ्यो, दाइ जानुभएको थियो त त्यही भएर। ल गाइज अहिले चाहिँ फाइनल्ली म चाहिँ अब घर जान लागेको है। अब सो मेरो भिडियो आजको कस्तो लाग्यो हजुरलाई, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। ल thank you so much for watching, love you all.